अरे हामीलाई कसैले उचालेको पनि छैन, हामीलाई कसैले चम्काएको पनि छैन। म यो पनि भन्न चाहन्छु, पुरा उयो भइरहेछ, कसैले चम्काएको पनि छैन, कसैले उचालेको पनि छैन, कसैले सिकाएको पनि छैन। जे सत्य हो, मैले अस्ति मिडियामा जे भने मैले सत्य नै भने। घर को गुमाएको छ त हामीले भन्नुहोस् त, हामीले घर गुमाएको छ, घरभित्र भएको सामान हामीले त्यो सामान जोड्नु सक्छ होला हामीले भन्नुहोस् त? उनीहरूले आफूले सोचोस् कि एउटा आफ्नो किम्ती सामान फोन पैसा हराउँदा त कस्तो हुन्छ भने हामीले त घर गुमाएर बसेको छु यहाँनिर 6-6 महिना भइसक्यो। बोल्दा पनि तिमीहरूले यसरी बोल्यौ भन्छ, बाठो भयो भनेर भन्छ। हामी के बाठो भयो? हामीलाई भोगोस् न पहिला, उनीहरू त्यहाँबाट पो उनीहरूले थाहा पाउँछ त। हामीले घर पो गुमाएर बसेको छ त यहाँनिर। उनीहरूले सोचिँदैन हामीलाई कराएर धम्की दिएर हामी जस्तो नहोस्। अहिले अब यो टिस्टा फेरि लाग्नु आँटेको छ। हामी के सोच्छौँ भने हामीले त पाएको छैन, अब यिनीहरूले पाउँछ जस्तो लाग्छ क्या हामीलाई।
सबैको यहाँ सबैको आयो नि भोलिको दिन त तपाईँहरूलाई
हामीले नै भने अरे
नि हामीलाई चाहिँ आशै हराएको छ, किनभने जसले पनि आएर गराइदिन्छु तिमीहरूको लागि यति दिन आयो होइन, तर कसैले पनि अहिलेसम्म कदम चाहिँ चलेको छैन।
के गरेको
अहिलेसम्म भन्नु होइन संस्थाले, म त भनिदिन्छु संस्थाले दिएकै हो। लुगाफाटामा हामी सुतिरहेछ, पकाएर पनि खाइरहेको छ, यत्रो गरिदियो, उनीहरूको चित्त दुख्यो भन्छ। म बोल्दा उनीहरूको मन दुख्यो, चित्त दुख्यो, यत्रो गरिदिरहेको भनेर भन्छ। के चाहिँ गरिदिएको छ लु भन्नुहोस् त? हामीलाई त कस्तो भएको होला, हामीले घर गुमाएर बसेको छ, अब हामीले कहाँ पाउँछ घर, कस्तो ठाउँमा भन्ने कुराहरू उनीहरूलाई थाहा छ। चित्त दुख्यो अरे, मन दुख्यो अरे, दुख्यो अरे।
कसको चाहिँ मन दुख्यो?
म बोल्दा धेरैजनाको मन
दिएन पनि जति थापिए पनि थाप्दै रहेको छ, दिएनै भन्छ। कसले दिएको भने अस्ति त्यो मिटिङमा भन्नुहोस्।
देऊ न त, घर चाँडै बनाइदियो, हामी चुप लाएर बसिहाल्छ, दिनुहोस् पैसा, हामी आफै बनाएर बस्छौँ।
हामीले त भन्यो नि त, हामीले पटक पटक भन्यो नि, हामीले सङ्घ संस्थाबाट पाएको, एनजिओबाट पाएको, हामीलाई हामीले पुरा पाएको छ। हामीले लाउनु खानु चलेको होइन, तर हाम्रो त घर चाहियो सर, अनि सर हाम्रो घर चाहियो भनेर हामी त्यही मात्रै भनिरहेको छ। हामीले पाएको छ, पाएको छ, पनि दिनुभयो सरले।
सरले नै भन्नुभएको छ हामीलाई।
यहाँ बस्ने ठाउँ पनि हामीलाई मजाले हामीले बनाउनु पाएको छ, सरले बनाइदिनु भयो हो।
गरिदिन्छु दिन्छु दिन्छु भन्दाखेरि नै कम्पिटिसन भनेर सरले नै भनेको।
सरले पनि नगर्नु भएको छैन, गर्नुभएको छ। सरको निम्ति हामीलाई धेरै धन्यवाद दिन्छौँ। तर हामीलाई मेन हामीलाई चाहिँ पुनर्वासको लागि पनि हामीलाई पन्ध्र सय हुनु पऱ्यो नि त, होइन भन्नुहोस् सर? सरले पनि गरिदिनु भएको छ, हामी बस्नु पाएको छ।
यत्रो 6-6 महिना बितिसक्यो, 7 महिना लाग्नु आँटिसक्यो। मान्छेहरूको अब सुन्छ नि, अब भोट आयो भन्छ नि, त्यत्रो जनता आउँदैन, हामी झन् यहाँनिर छ भने होइन, दुनियाँभरको मान्छेहरू आउँछ, के भन्छ भने त तिमीहरूको घर हुँदैछ कहाँनिर, थाहा त छैन कता हो के हो, कहिले पाउँछ कहिले पाउँदैन, त्यस्तो हामीलाई केही कुरै थाहै छैन।
कसैले भन्छ।
अन्त अहिले सुन्नुमा अस्ति त्यो अनित थापा सरले नै भन्नुभएको छ, सिलगढीमा बोलाएको थियो हामीलाई पनि जाउँ भने होइन। म त सिधैसम्म फेस गर्नु सकिनँ, किन मैले उहाँलाई त विरोधै गरेर बोलेको थिएँ होइन। फेरि त्यसकै अग्लो दिन त म जानु सकिनँ, म गइनँ होइन। अनि सरले भन्नुभयो दुईवटा पाउँदैन अरे, लु दुईवटा पाउँदैन माने, जसको जमिन छ घर बनाइदिन्छ अरे, जसको जमिन छैन उसलाई अपार्टमेन्ट अरे। हामी अपार्टमेन्ट कोलोनीमा त बस्दैन नि त, हो कि हाम्रो पनि त छोराछोरी छ भन्नुहोस् त। ओल्लो घर मेरो, पल्लो घर तपाईँकोमा त हामी बस्दैन नि त। हामीले पनि त दुःख गरेर बनाएको घर थियो, ठिकै छ, हामीले पाउँदैन, हामी सन्तुष्टै छ, तर हामीले कम्पन्सेसन चाँडै देऊ न, हामी यसरी बोल्दैन पनि, छिटो गरिदेऊ। कहिलेसम्म हामी यहाँनिर बस्नु भन्नुहोस् त? 6 महिना बितिसक्यो, नानीहरू पढाउनु पनि हामीले यसो गरेर गर्नु पर्दैछ। संस्थाले नै अहिले पनि नानीहरूको लागि खर्च पनि संस्थाहरूले दिनुहुँदैछ, हेल्प गर्नुहुँदैछ।
तपाईँहरूको मैले तपाईँहरू यहाँ बस्छ सबैजना सबै फ्यामिली यसमै छ, यसमै तपाईँ किरायमा हुनुहुन्छ भन्नुभयो पुरै फ्यामिली
होइन, हामी चाहिँ यहाँ छ।
यहाँनिर कुरामा बस्नुभएको
होइन? सुन, यहाँनिर तपाईँहरूले उयो टोइलेट बाथरुम त्यहाँनिर बनाउनु
छ, बनाइदिएको छ।
त्यही त
म अनित थापा सरकोबाट बनाइदिएको भनेको यो क्याम्प बनाइदिनु भएको छ, बाथरुम बनाइदिनु भएको छ, टोइलेट बनाइदिनु भएको छ, गरिदिनु भएको छ।
त्यही भएर आज पनि उनीहरूले बसिरहेको छ।
तर देखेको चाहिँ हामीले त्यति नै हो। र अनि पञ्चायतबाट उपप्रधानहरूले अब पञ्चायतको फ्लोरबाट हामीले पाउँछ 60 रुपियाँ र 75 त्यति नै हो पाएको। तर 75 75 75 कति 75 भन्छ, 75 लाख पाएको, 75 लाख पाएको त हामी कहाँ यसरी बोल्थ्यौँ हो कि होइन भन्नुहोस् त? 75,000ले नै घर बनाउनु पुगेको भए हामी यहाँ बस्थ्यो भन्नुहोस् त। जमिनै किन्नु पायो भने पनि भयो, हामीलाई बस्दिनँ हामी यहाँनिर। हामीले कस्तो दुःख गरेर बनाएको घर, कति साह्रो पर्छ। हामी त जिरोमा पो छु त, उनीहरूले भन्नु सक्छ हामीलाई, तर हामीलाई जे भएको छ उनीहरूले भोग्नु सक्छ भन्नुहोस् त? घर पो गुमाएको छ।
कमिटीहरू रिजर्भ गरेर बस्यो भनेर हामीलाई नि बिहा बटुल भएन अरे, कालिम्पोङमा गएर तिमीहरूको घर कहिले बनिन्छ हौ भन्छ।
ए
बाहिर भनिरहेको छ बिहा बट्ने है गरिबस्छ भरे मरेर हाल्नु।
अब हेर्नु नि, खोलामा जाली काम हुँदैछ, हाम्रो घर बगायो।
हामीले कसैलाई नराम्रो भनेको पनि छैन, हामीले जे सत्य छ त्यही कुरा बोलि नै रहेको छ।
पञ्चायतमा ऊ यहीँ छ, 1,27,23,000को काम आएको छ पञ्चायतमा हो।
हामी यही भन्न चाहन्छौँ,
मन्दिरको रिपेयरिङ आएको, मन्दिर बनिँदैछ, हाम्रो घरै छैन।
हो कि होइन भन्नुहोस् त। हामीले कसैलाई नराम्रो भनेको पनि होइन, हामीले जे सत्य हो त्यही, जे भोगेको छ हामी त्यही नै बोलिरहेको छौँ। कसैलाई ब्लेम लगाएको होइन, कसैलाई केही भनेको होइन। हाम्रो जे मनमा छ हामीले त्यही भनेको, जे नै भइरहेछ देखिरहनु भएको छ तपाईँहरू पनि त, हामी कसरी बसेको छ के छ भनेर। भन भन तिमीहरू एउटा।
होइन, अब खाइ नखाइ जमिन किन्यो, जमिन किनेपछि त घर बनाइदेऊ न त भनेर भन्दा राख्दा पनि हामीले जग्गा पनि नापेनौँ हो। यताको जग्गा किनेको खाइ नखाइ अर्काले दिएको चारामा आँटामा धुला गरेर त्यसो गर्दाखेरि पनि खोइ त अहिलेसम्म घर यसो भन्छ 10 तारिक 12 तारिक, अब तिमीहरूको भोलिको दिन हुन्छ, पर्सिको दिन हुन्छ,
हेलो, यहाँ टिस्टा आइरहेको, टिस्टा टिस्टा
अस्ति मिटिङ हुँदा भनेन भोलिदेखिमा
अब आउँछ भन्छ, खोइ त्यसो गर्दै थच्दै यता पल्टाउँछ यता पल्टाउँछ, पल्टाएको पल्टाएकै हामीलाई पल्टाएरै सुताइदिनु आँट्यो।
उहाँले ल तपाईँलाई त हिजो मङ्गलबार आउँछ भनेर ल।
त्यतिकै हामीलाई
हामी त घरिघरि सोच्दा पनि बरु यहीँ सुसाइड गरिदिउँ क्या हौ, यसरी टर्चर भएर क्या।
त्यस्तो कहाँ सोच्नु हुँदैन नि, त्यस्तो अहिले हुँदैन,
त्यस्तोहरू पनि भइसक्यो, मेन्टली भइसकेपछि सोचेन क्या।
आशामा छ। पहिला अस्ति उहाँले भन्नुभएको जस्तो लाग्यो मलाई कि तपाईँहरूको लागि म
हजुर होइन, हामीलाई त्यसै भन्नुभएको छ कि
पहिला चाहिँ भन्नुभएको थियो जिटिएबाट चाहिँ घर दिने, डेमले जमिन दिने, जिटिएकोबाट चाहिँ हामीलाई घर दिने, त्यहाँदेखि एनएचपिसीबाट चाहिँ कम्पनसेसन चाहिँ हामीलाई दिलाइदिने, उहाँको वचन थियो त्यो चाहिँ।
हजुर हजुर हजुर
अहिले आएर चाहिँ हामीलाई भन्दैछ कि त हामीले घर माग्नु पऱ्यो, किनभने एनएचपिसीकोबाट पैसा थाप्नु पऱ्यो, दुइटामा एउटा।
एउटा मात्रै अरे दुईवटा, एउटा मात्रै दुईवटा पाउँदैन भन्ने उयो गरेको
त्यो पनि अब पहिला पहिला यो उयोबाट उठाउँदाखेरि एनएचपिसीले उठाउँदाखेरि 15 लाख 20 लाख एउटा सुँगुरको रोड एउटा टोइलेटको त 3 लाख दिएको थियो भनेदेखि अहिले घरको जमिनको सबै कुरो गरेर उहाँहरूले हामीलाई 5 लाख दिन्छ, 4 लाख 5 लाख त्यति चाहिँ पाउँछ तिमीहरूले भनेर भन्नुहुँदैछ।
त्यो चाहिँ दिन्छ अरे।
हजुर, त्यसको लागि पनि अस्ति ठ्याक्क हाम्रो कति यहाँनिर 18 तारिक हाम्रो डिस्कस जस्तो भयो नोर्देन सरसँग।
त्यो पनि कहिले हो? त्यो पनि कहिले हो?
त्यहाँदेखि चाहिँ त्यसको त्यो दिनै हाम्रो सर्वेहरू गऱ्यो। सर्वे गरेको एक हप्तामा चाहिँ हाम्रो भेरिफिकेसन निकालेर चाहिँ हामीलाई दिन्छ, तिमीहरूको घरको यति पैसा निस्किन्छ भनेर दिन्छ भनेर भनेको। अब यो 18 तारिक एक महिना हुन्छ। त्यहाँदेखि फेरि यो उयो के भन्छ पञ्चायतबाट हाम्रो कागजहरू उठाउनु पऱ्यो होइन, अब जसको नाममा छ उसको कागजहरू डकुमेन्ट्सहरू मागेर अहिलेसम्म हाम्रो मेम्बरकै हातमा छ त्यो कागजहरू पनि, काहीँ त्यो चलपल काहीँ केही पनि भएको छैन।
हजुर
यहाँ हामीलाई चाहिँ खालि यताबाट यता, यताबाट यता, यताबाट यता गरिदिने चाहिँ केही नै गरिदिएको छैन।
हामीलाई यस्तो गरिराखेको छ कि पल्टाउँदै
हाम्रो जमिन भनेको त हेर्नु न, जमिन किन्यौँ हामीले होइन,
हजुर
पल्टाउँदै उल्टाउँदै पल्टाउँदै गरिराखेको।
सुरुमा अब यो के भन्छ त्यस्तो फ्लड आएको एक महिना डेढ महिनामै जमिन किनेपछि चाहिँ जमिनहरूको चाहिँ घर बनाइदिइहाल्ने भनेर चाहिँ सरले भनिहाल्नु भयो, अनित थापा सरले भन्नुभयो। अनि हामीले चाहिँ ल नि त भनेर हतार हतार गरेर हामीले त अब हामीले सरबाट पनि हामी सहयोग गर्नुभयो हो। अन्त हामीले यसो थपथप गरेर जमिन किन्यौँ।
हजुर
अनि जमिन किन्यौँ, जमिन राखेको छैन, सरलाई पनि भने मैले अहिलेसम्म किन बनाइदिनु भएको छैन। फेरि अस्ति हाम्रो त्यो भयो यहाँनिर सबै मिटिङ भयो। मिटिङ हुँदाखेरि चाहिँ घर बनाउनेले चाहिँ तलको जमिन घर आफ्नो जग्गा जमिन ननाप्ने, घर बनाउने घर थाप्नेले चाहिँ कम्पनसेसन थाप्नेले मात्रै चाहिँ नाप्ने भन्नुभयो हो। हामी चाहिँ घर बनाउने, हामीले चाहिँ घरको खाँचो छ भनेर चाहिँ हामी कति 5 6 घर छौँ, 5 घर छौँ हामी यहाँनिर चाहिँ 6 घर छ है, 6 घर छौँ। हाम्रो नापेन मेरो घर, न यता न उता भइरहेको छौँ अहिले हामी। अब हामी चाहिँ घर हामीले चाहिँ घर जरुरी छ, हाम्रो जमिन छ नि त, हामीले चाहिँ घर बनाइदिनुहोस् भनेर हामीले घर नापेनौँ अहिले। न त अब अर्को हप्ता भन्नुहुन्छ, भोलिदेखि पर्सिदेखि स्टार्ट हुन्छ भनेको
भोलिदेखि स्टार्ट भनेको
अन्त अस्ति मिटिङमा कागज बुझाएन।
छैन, अहिलेसम्म छैन। हेर्नु न हाम्रो।
हामी चाहिँ खास गरी चाहिँ हामी डराएको चाहिँ होइन होइन, तर हामीलाई चाहिँ के भनिरहेछ भने तिमीहरूको हुन्छ।
ए तपाईँहरू चाहिँ कसै आएर भेट्यो भने चाहिँ हुँदैन।
हजुर, तर हामीलाई चाहिँ त्यस्तो लागिरहेछ कि हुँदैन, तर हामीलाई भन्नु चाहिँ हुन्छ है भनेर भनिरहेछ।
तपाईँबाट भनेको यो के अरे माथि अहिले म त एनजिओबाट दुईपल्ट आएँ होइन, यहाँ बहिनीहरू सबैलाई थाहा छ, दुईपल्ट आएँ म। एकपल्ट तपाईँहरूलाई राहत खाना लिएर तपाईँहरूलाई चाहिने कुरा ल्याएको थिएँ। सेकेन्ड टाइम चाहिँ रासन लिएर आएँ तपाईँहरूको लागि होइन। दुईपल्ट आइसकेँ म।
अस्ति प्याज लिएर आउनु भएको थियो नि, प्याज तपाईँलाई हामीले फोन गरेर बोलायौँ चर्चबाट।
तपाईँ थिएन होला।
म चाहिँ उयसमा छु नि त, किरायमा छु। म चाहिँ फर्स्ट जिटिएले मलाई फर्स्ट चाहिँ किरायमा।
ए म दुईपल्ट आएँ यहाँ रोशन दाहरूसँग, रोशन दा छ नि, रोशन र सुरेन भाइसँग तपाईँहरूको लागि मेरो बात भइरहन्छ। म दुईपल्ट आएँ तपाईँहरूलाई राहत लिएर होइन। त्यहाँबाट हिजो अस्ति टेबल ग्रुप, टेबल बेन्चहरूको जुन चाहिँ ल्याएको थियो नि, त्यो पनि हाम्रो सङ्गठनको प्रेसिडेन्ट हो होइन।
टेबल र गद्रेज।
अनि यहाँबाट त्यहाँबाट गेलखोला पनि गइरहेको थियो, गेलखोला एनजिओ पनि छ।
तपाईँहरू चाहिँ उयो एनजिओ थ्रुबाट आउनुभएको?
अनि अहिले चाहिँ हामीले एउटा पिपल्स फोरम भनेर एउटा सङ्गठन छ कि, त्यहाँबाट यो कागजपत्र होइन, यहाँ के कस्तो कुरा चलिरहेको छ भन्ने कुरालाई त हामीले कतिवटा कुरा रिपोर्टहरू निकाल्दैछौँ, बुझ्नु भएन। अनि अब हामीले त तपाईँहरूलाई कस्तो पाराले हुन्छ, यस्तो हुन्छ नि, तपाईँले यहाँ खानेकुरा दिएर अलिअलि पैसा दिएर पनि तपाईँहरूको समस्या हल त हुँदैन होइन। यो टोटली पोलिटिकल विषय हो। अनि यसलाई पोलिटिकली के कस्तो हुँदैछ भन्ने चाहिँ हामीले बुझ्न चाहेको। त्यो बुझेर चाहिँ यहाँबाट तपाईँहरूको समस्याको हल चाहिँ निक्लिनुपर्छ भने तपाईँहरू हाम्रो मान्छे हो नि त, तपाईँहरूलाई परिरहेको छ, भोलि दिनमा हामीलाई पनि पर्दैन भन्ने कुरा होइन होइन। अनि तपाईँहरूलाई जुन किसिमको नेग्लिजेन्सी भएर त्यो चाहिँ हामी बुझ्दैछौँ, बुझेर कतिपय अफिसहरूतिर होइन हामी कामहरू गरिरहेको छौँ। अनि त्यसले गर्दाखेरि तपाईँहरू पनि बोल्नुपर्छ। अब त पोलिटिकली हो भनेर तपाईँहरू ब्याक भयो भने चाहिँ त्यसको हल चाहिँ हुँदैन भन्ने कुरा त हाम्रो एनजिओहरू आउँछ नि, तपाईँहरूलाई खाना दिन्छ, लुगा दिन्छ, चाहिने म यहाँ दुईपल्ट होइन। तर त्यसले चाहिँ तपाईँहरूको जुन चाहिँ पर्मानेन्ट समस्याको हल चाहिँ निस्किँदैन भन्ने कुरा चाहिँ मेरो हाम्रो
अहिलेसम्म हामीलाई संस्थाले दिएकै नै खाइरहेको छ र संस्थाले दिएको नै, हजुर संस्थाले एनजिओहरूले दिएको नै हामी उनीहरूले दिएको लुगाफाटा नै लगाइ नै रहेछ, उनीहरूले दिएको ग्यास चुल्हामै हामी खाना पकाएर पनि खाइ नै रहेको छौँ होइन।
जति गरे एनजिओले गर्यो नि त होइन।
संस्थाले नै दिएको रासन पनि अहिलेसम्म हामीले खाइ नै रहेछ। तर भन्नुहुन्छ कि यत्रो गरिदिइरहेको छ तिमीहरूलाई भन्नुहुन्छ हामीलाई। अझै मलाई त उयो लागेको छैन, यत्रो तिमीहरूलाई गरिदिइरहेको छैन, तिमीहरूले देखेको छैन भन्छ। मलाई त लाग्छ के चाहिँ गरिदियो,
अब हामी त के भन्नु, हामी त एउटा भिक्टिम भएर बसेको छ होइन।
के चाहिँ गरिदियो, गरिदिएन होइन।
तर अब हामीलाई चाहिँ कसले घर दिलाउँछ, कहाँबाट हुन्छ भने त्यो चाहिँ हामीलाई अब कसले गर्छ हामीलाई थाहा छैन होइन, कसले गराइदिन्छ।
हाम्रो कुरा चाहिँ यहाँ सुन्नुहोस्,
हुनु त अब यहाँनिर धेरै उयो छ, तर अब हामीलाई धेरैले आएर भन्छ तिमीहरूको घर मिल्छ, तिमीहरूलाई जमिन मिल्छ भन्छ, तर कसले गराउँछ त्यो चाहिँ हामीलाई थाहा छैन होइन। तर हामी मान्छे पनि चिन्दैन, अब कसले चाहिँ गराइदिन्छ, कुन पार्टी भन्छ के भन्छ, हामीलाई यो कुरामा केही नलेज पनि छैन होइन। तर अब त्यही हो, हामी जति यहाँ छौँ हामीलाई चाहिँ घर र जमिनको खाँचो छ होइन। कसले आएर के भन्छ, हाम्रो चाहिँ ब्रेन वास जस्तो भइसकेको छ अहिले चाहिँ।
अब सँगैमा हेर्नु नि, हाम्रो नाम गरेर कामहरू भइरहेको छ खोलामा जालीबल, हाम्रो घरहरू त बगेर गयो नि त, घरि त थियो नि त, त्यो पनि जेसिबी खनेर पुरा जालीबलहरू गर्दैछ।
म त किरायमा बसिरहेको छु, केही पनि पाएको छुइनँ मैले अहिलेसम्म।
हेपेको हो नि त हामीलाई त। भन्दाखेरि पनि पाउँछ त तिमीहरूले भन्ने धनासहरू सरकारले पो काम दियो त
तपाईँहरूलाई त जिटिएको चेयरम्यानले घर बनाइदिन्छु भन्नुभएको थियो कि उहाँले त?
भन्नुभएको थियो।
भन्नुभएको
त्यो जग्गै खोज्दैछ अरे,
तिमीहरूलाई घर पनि बनाइदिन्छु,
हजुर
जग्गै हेर्दैछ अरे कति।
जग्गा पनि दिन्छु, तिमीहरूको 75,000 पोस्छ, 75,000 पोसेर
त्यो त यस्तो पनि भन्नुभएको छ कि,
हजुर हजुर हजुर।
तिमीहरूले एउटा रुम पनि बढाउनु भन्नुभएको थियो नि त। सरले त पहिला 75,000 पोसेपछि तिमीहरूलाई डल्लै तिमीहरूको भयो त भन्नुभएको थिएन नि त।
यस्तो चाहिँ भन्नुभएको
तिमीहरूको डिएम अफिसबाट 75,000 पोसेको हो।
यस्तो चाहिँ भन्नुभएको छ कि,
त्यही कुरा चाहिँ हामी गर्नु आएको आज कि।
यस्तो चाहिँ भन्नुभएको छ।
यहाँ सुन्नुहोस् न, तपाईँको
एउटा कि त हामी तिमीहरूलाई घर दिलाइदिन्छ, जमिन दिन्छ, कि त एनएसपिसीबाट तिमीहरूलाई कम्पनसेसन दिन्छु भनेर भन्नुभएको थियो।
तर नपाउने उहाँहरूले
अन्त यस्तो भन्नुभयो, हामी त एउटा के हो, हाम्रो फाइदाको लागि नै हामी सोच्छौँ होइन।
होइन उहाँ
तिमीहरूलाई चाहिँ 3 लाखको घर बनिन्छ, जिटिए तर्फ हो भने चाहिँ तिमीहरूलाई 3 लाखको घर बनिन्छ भन्नुभएको छ। यता उयसबाट थाप्यो भने चाहिँ तिमीहरूले चाहिँ अब 10 लाखले उँभो पाउँछ भन्दाखेरि त अब हामी एउटा गरिब दुःखी मान्छेलाई त एउटा उयो नै हुन्छ, अलिकति बेसी नै थापौँ न, अनि 3 लाखको घर बनाएर यताबाट पैसा थाप्यो भने त आफ्नो खुसीले जमिन पनि किन्नु पाउँछ होइन।
नेचुरली।
त्यही हाम्रो सोचाइ भयो। अनि उहाँहरूले चाहिँ हुनु त हाम्रो सबै डकुमेन्ट्सहरू उठाएको छ, अनि हामीलाई चाहिँ त्यता आश देखाएको छ। अहिलेसम्म चाहिँ हुनु चाहिँ केही पनि।
नमस्कार है। म योभन्दा पहिला पनि हाम्रो एउटा संस्थाको माध्यमबाट यहाँ उहाँहरूलाई सहयोग लिएर आएको थिएँ होइन। तर आज चाहिँ म पिपल्स फोरमको कोअर्डिनेटरको नाताले म यहाँ मेरो साथीहरूसँग यहाँहरूको होइन दुखेसो बुझ्नको लागि आएको छु। अनि अब उहाँहरूको दुखेसो हामीले धेरै अगाडिदेखि नै सामाजिक सञ्जालहरूतिर होइन देखिरहेको छौँ। हामीलाई थाहा छ उहाँहरू कसरी बसिरहेका छन् होइन, उहाँहरू कसरी जीविका बिताइरहेका छन् भन्ने कुरा हामीले सोचेको छौँ। उहाँहरू हाम्रो मान्छे हो है। उहाँहरू जुन दुःखमा असुविस्तामा छन् त्यो कुरालाई हामीले एउटा फिल गर्नुपर्छ होइन। अनि 2023को बर्खामा यो एउटा होइन यो घटना घटेको, तर अर्को बर्खा सुरु हुन लागिसक्यो, तर उहाँहरूको अवस्था जस्तोको त्यस्तै छ होइन।
उहाँहरू जुन अवस्थामा छ त्यसलाई हामी सबैले बुझ्नुपर्ने हो। अनि उहाँहरूलाई आज चाहिएको भनेको खाना मात्रै होइन, होइन लुगा मात्रै होइन, त्यो बाहेक थुप्रै कुराहरू छन्। नानीहरू पढाउनु पर्यो होइन, जमिनलाई लिएर कुनै किसिमको कामहरू भएको छैन होइन, घर कहिले बनिने उहाँहरूको, अनि त्यो सबै कुरालाई बुझ्नको लागि आज हामी आएको यहाँ।
र जुन प्रकारले तपाईँहरूले पिपल फोरमबाट आउनुभयो अघि, तपाईँले चाहिँ के यसो के गर्नुभयो, तपाईँले के गर्ने अथवा तपाईँहरूको के
यसको निम्ति अब हामीले गर्नुपर्ने कामहरू गरिरहेका छौँ है। यहाँ थुप्रै बोलेर गए, कतिजनाले उहाँहरूलाई बिर्से पनि, तर हामीले हाम्रो तरिकाले कामहरू गरिरहेका छौँ र फेरि एकपल्ट हामी उहाँहरूलाई भेट्न आउनेछौँ। अनि उहाँहरूको जुन समस्या छ है, यो समस्यालाई लिएर सम्बन्धित विभागहरूतिर हामी जानेछौँ अनि उहाँहरूको जुन चाहिँ यो समस्या छ यसको हलतिर हामी लाग्नेछौँ। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई लिएर होइन सरकार कति गम्भीर छन् भन्ने कुरा यो घटनाले हामीलाई देखाइरहेको छ होइन। अनि यो घटनालाई लिएर हामी जागरुक पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। जिटिए कतिको फ्यातुलो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्यो होइन। जिटिए चेयरम्यान होइन श्रीमान अनित थापाज्यू स्वयंले भन्नुभएको थियो जबसम्म घर बनिँदैन म यहाँबाट जाँदिनँ भनेर भन्नुभएको थियो, तर आज घर पनि बनेन, उहाँ पनि यहाँ छैनन्। अनि यहाँ यो एरियामा जति पनि होइन लोकल लिडरहरू छन् होइन, ती लिडरहरू पनि कहाँ गए होइन, ती लिडरहरू किन बोल्दैनन् आज? अनि त्यो लिडरहरूलाई म प्रश्न तेर्सन चाहन्छु यहाँबाट। अनि त्यो बाहेक हाम्रो तिनवटा विधायक होइन, तिनजना विधायक सांसदले पनि यो क्षेत्रलाई लिएर केही कामहरू गरेको जस्तो मलाई लागेन होइन। अनि उहाँहरू सबै जिम्मेवारीदेखि भागिरहेको हामी देखिरहेका छौँ, फाल्टो फाल्टो कुरामा बोलिरहेको छ होइन, के के गरिरहेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अनि तर जनताको जुन चाहिँ मूल समस्या छ, जनताहरू जुन असुविस्तामा छ त्यसलाई लिएर त उहाँहरू सबै सिरियस हुनुपर्ने जस्तो मलाई लाग्छ। अनि यो जुन उहाँहरूको समस्या छ यसमा थुप्रै होइन पहाडको सङ्घ संस्थाहरू आएर खाना दिए, लुगा दिए, तर त्यो बाहेक अब उहाँहरूको जुन मूल समस्या छ त्यसमाथि पनि बोलिदिनुपर्छ होइन, उहाँहरूको आवाज भएर अघि आइदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पिपल्स फोरमले हामी हाम्रो कन्टिन्युसली है बातचित चलिरहेको छ, मिटिङहरू चलिरहेको छ है। हामी गर्छौँ, केही न केही गर्छौँ, हामी ठुलै पाराले नै गर्छौँ, तर केही न केही त गर्छौँ हामी। आश्वासनको कुरा होइन, अब समस्या यहाँ टिस्टा को मात्रै होइन है, दार्जिलिङ पहाडभरि समस्या समस्या, दार्जिलिङको प्रत्येक गोलामा अहिले समस्याहरू छ, त्यो हामी सबैलाई थाहा छ है। अनि त्यो सबै समस्याहरूलाई लिएर नै हामी काम गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। अनि यसलाई लिएर हामीले धेरै लामो समयदेखि नै होइन मन्थनहरू गरिरहेको थियौँ है। अनि त्यो मन्थनहरू गरिसकेपछि नै अब हामी अहिले सडकमा छौँ अनि जनताको प्रत्येक समस्याहरूलाई लिएर नै हामी काम गरेको हुन्छौँ होइन। मुद्दा एक ठाउँमा छ है, मुद्दाको कुरा गर्दा गर्दा आज दार्जिलिङ पहाड कुन अवस्थामा छ भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ होइन। दार्जिलिङ पहाडमा यति राजनीतिक दलहरू छन्, त ती राजनीतिक दलहरू यहाँको सानो सानो क्षेत्रीय समस्याहरूलाई लिएर किन बोल्दैनन्, म त्यसमा त अचम्म छु होइन, त्यसमा मलाई अचम्म नै लाग्छ। अनि यी सबै समस्याहरूलाई लिएर नै हामी हाम्रो कुराहरू राख्नेछौँ होइन। सबैभन्दा पहिला कुरा त अब हामी कसरी बाँच्ने होइन, हाम्रो धरातललाई कसरी जगाउने होइन, धरातल हाम्रो सबै फुस्केर गइसक्यो नि, यो धरातललाई कसरी बचाउने होइन। अब सबैभन्दा ठुलो कुरा त हाम्रो अगाडि त हामी कसरी उभिने जग्गामा होइन, अनि उभिने जग्गा बचाएर राख्नुपर्नेतिर चाहिँ हामी काम गरेको हुन्छौँ।